मेरो नाम राजु प्रसाद चौधरी अनि मेरो फार्मको नाम चाहिँ नीलकण्ठ तरकारी खेती हो।
नीलकण्ठ तरकारी खेती।
हजुर, अनि म विगत हजुरको व्यवसाय उसरी त गरिराखेकै थिएँ।
हजुर।
व्यावसायिक तरकारी खेती भनेको मैले 67 हजुर 67तिरबाट लगभग गर्दैछु।
ए, 2067 सालपछि 14-15 वर्षदेखि तरकारी खेती।
हजुर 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 हजुर
अनि कति क्षेत्रफलमा तरकारी खेती गर्दै हुनुहुन्छ, कुन कुन तरकारी खेती गर्दै हुनुहुन्छ?
हजुर। म नियमित रेगुलर चाहिँ अब 2 बिघा क्षेत्र हो मेरो तरकारीको लागि।
हजुर।
अनि म चाहिँ मिश्रित गर्छु, मतलब सिजनल सँग पनि कुनै चाहिँ अफ सिजन बेमौसमी पनि गरिन्छ बिचबिचमा। ती 1.5 बिघा जति, 1.5 बिघा भन्नुहोस् न, 2 बिघाको एरिया चाहिँ मेरो तरकारीलाई नै छुट्या हुन्छ।
ए, अनि यहाँ चाहिँ अहिले चाहिँ हामी तपाईँसँग स्पेसल्ली ब्याकग्राउन्ड पनि देखिरहेको छ, तपाईँको यो प्याज चाहिँ बाटोमा असरल्ल यो चाहिँ व्यवस्थापन गर्न नसकेर फालेको हिसाबले तपाईँ कति क्षेत्रफलमा यो प्याज खेती गर्दै आउनुभएको थियो?
गर्नु विगतमा चाहिँ अलिक कमै गरेर आएको हो। अनि चाहिँ यस वर्ष चाहिँ म अलिक राम्रै गरौँ, धेरै नै गरौँ भन्ने हो, तर बिउको चाहिँ त्यो व्यवस्था नभएर 15 कट्ठामा प्याज खेती गरेँ।
हजुर। ए, 15 कट्ठामा कति उत्पादन भएको थियो र कसरी भण्डारण गर्नुभएको थियो बताइदिनु न।
हजुर, उत्पादन त खासै भएन, त्यो अपेक्षाअनुसार उत्पादन हुन सकेन।
हजुर।
त्यही पनि 70 देखि 75 क्विन्टल हो उत्पादन। र भण्डारण भनेको आफूले जानेसम्म त्यो जालीको भखारी हालेर एडजस्ट फ्यान राखेर मैले गर्न खोजेको हो, तर मिलेन सायद, त्यसको तरिका नै मिलेन जस्तो लाग्यो। त्यसै सही।
भनेपछि परम्परागत तरिकाले नै गर्नुभएको छ। अनि यसको लागि के कतैबाट सहयोग पाउनु भएको छ, कसरी भण्डारण गर्ने भनेर केही जानकारी लिनुभएको थियो कि आफै सामान्य परम्परागत तरिकाले गर्नुभएको थियो?
हजुर हजुर, म सहयोग चाहिँ कतैबाट पाएन यसपालि।
हजुर।
अब आशा त गरेको थिएँ, खबर पनि गरेकै हो निकायहरूमा।
कसलाई कसलाई खबर गर्नुभएको थियो?
मैले रानी जमरालाई पनि खबर गरेँ। मैले हाकिम साहबसँग पनि कुरा गर्थेँ एकचोटि कि सर म प्याज खेती गर्नेवाला छु, के हजुरबाट के हुनसक्छ कि सक्दैन भनेर भनेपछि उहाँले आश्वासन चाहिँ दिनुभयो,
हजुर।
चाहिँ सहयोग चाहिँ भएन उताबाट।
ए, सहयोग चाहिँ पटक्कै भयो।
हजुर
रानी जमराबाट प्याज खेती बाहेक अरू कुनै केही सहयोग पाउनु भएको छ हजुरले?
हजुर, अन्यमा त पाएकै हो, जस्तै तरकारी खेतीहरूमा अनुदान भन्नुपर्दा अब एउटा पावर टिलरसम्म अनुदान 50% अनुदानमा उपलब्ध भएको हो।
हजुर।
अरू चाहिँ बिउहरूमा 50% उत्पादन त्यो बिउहरूमा 50% चाहिँ अनुदान पाइराखेको थियौँ भन्नु पऱ्यो।
हजुर। ए, भनेपछि यो प्याज खेतीमा चाहिँ बिउमा, त्यसपछि विषादीमा, त्यसपछि भण्डारण गर्नेमा चाहिँ कतैबाट सहयोग पाउनु भएको छैन। र यसमा चाहिँ अब स्थानीय सरकार छ नजिकै, प्रदेश सरकार र त्यसपछि कुनै सरकारबाट कुनै पनि प्रकारको सहयोग लिनुभएको छैन।
हजुर हजुर, नै पाइएन भनौँ न।
अब त्यसपछि
अब स्थानीय सरकारबाट चाहिँ स्थानीय त्यो शाखाबाट चाहिँ कृषि शाखाबाट चाहिँ अलि आश्वासन त त्यहाँबाट पनि पाएको हो।
ए, टीकापुर नगरपालिका कृषि शाखाबाट।
टिकापुर, हजुर, टीकापुर नगरपालिकाको कृषि शाखाबाट त्यहाँबाट पनि हेर्छौँ, प्रकाशित गर्छौँ, त के उत्पादनमा आधारित कार्यक्रम त आएछ भन्ने कुरो सुने।
हजुर। हजुर।
अब प्रकाशित गर्छु भन्दा पनि के प्रकाशित पनि भएन सूचनाहरू।
हजुर।
अनि त्यसो पनि पछि के थाहा पाएँ भने चाहिँ अब कसैले त्यो प्याज खेती गरेको छैन भनेर चाहिँ त्यो कार्यक्रम चाहिँ अन्त्य केमा गाभेछ भन्ने कुरो चाहिँ मैले त्यसो
ए, भनेपछि तपाईँ 15-16 कट्टामा प्याज खेती गर्नुहुन्छ, करिब करिब 70-80 क्विन्टल प्याज फलाउनुहुन्छ, 7-8 मेट्रिक प्याज फलाउनुहुन्छ, तथापि सरकारको ध्यान चाहिँ यहाँसम्म पुगेको छैन।
हजुर हजुर पुगेन भन्नुहोस्, पुगेकै छैन।
अनि भण्डारणको लागि मलाई यस्तो यस्तो समस्या छ, मेरो प्याज यसो सड्दैछ भनेर कहीँ कतै भन्नुभएको थियो?
नै त्यसरी अब भन्न गएन, खबर चाहिँ मैले गरेको हो। मैले मेरो उत्पादन छ भनेर आएर हेरिदिनुहोस् भनेर रानी जमराबाट त हेर्न पनि आउनुभएको थियो नि उसमा, आएर पनि चाहिँ सहयोग चाहिँ भइदिएन।
हजुर। अनि कति जति यो प्याज अहिले यो तपाईँको नष्ट भयो यसपालि?
यसपालि अब त्यसरी भन्नुपर्दा त अब यसरी त 40 क्विन्टल जति मेरो नोक्सान भयो हजुरको,
हजुर।
40 क्विन्टल त भयो।
भनेपछि यहाँ मार्केट नभएको या बजार नभएको कारणले हो कि कसरी? नत्र सड्दैछ भन्ने थाहा पाएपछि त स्थानीय अब बजारमा चाहिँ बिक्री गर्न पनि सकिन्थ्यो होला। यो कसरी हुन पुग्यो होला यसरी?
हजुर, यसमा अलिकति चाहिँ यो प्याजको पनि साइज आइदिएन। अब इन्डियाबाट चाहिँ अलि राम्रो खाले ठुलो दाना भएको प्याजहरू आउने, अनि हामीले चाहिँ त्यत्रो इन्डिया जस्तो उत्पादन भइदिएन।
र बिचमा के भयो भनेपछि अलिकति पछि भाउ पनि छैन अहिले, अलिकति पख्नुहोस्, त्यसपछि तपाईँको प्याज पनि कटाइदिन्छौँ भनेर व्यापारीबाट आश्वासन पनि भयो। तर यहाँ भण्डारण नमिलेर बिचमै त्यो सरेर गयो।
अनि यहाँ टिकापुरमा चाहिँ वडा नम्बर 1 बजारमा चाहिँ एउटा ठुलो चिस्यान केन्द्र शीत भण्डार बन्दैछ, सिँचाइको आयोजना र त्यसमा प्रत्यक्ष किसानहरूको पनि त्यहाँ सहभागिता छ, थोरै पनि त्यहाँ सहभागिता रहेको छ। अब त्यो बन्दै गरेको छ, अनि त्यसले केही लाभ हुनसक्छ कि किसानलाई आशावादी जगाएको छ कि यो प्याज खेती गर्ने किसानलाई के छ?
हजुर, प्याजसँग त मैले जानेअनुसार प्याजसँग त यो भण्डारणले चाहिँ यो कोल्ड स्टोरले चाहिँ त्यो मिल्दैन। यसको प्रक्रिया भण्डारण गर्ने तरिका र त्यो कोल्ड स्टोरको मैले बुझेसम्म त्यो आलुलाई त हुन्छ, तर फाइदाको कुरो भयो।
हजुर।
अब कोल्ड स्टोर भएपछि त आलुबाटै पनि हामी किसानले चाहिँ राम्रो भण्डारण गरेर सायद राम्रो बजारहरू पाउन सक्छौँ जस्तो आशा लिएका छौँ।
अब तपाईँ यति ठुलो लार्ज स्केलमा खेतीपाती गर्दै हुनुहुन्छ र यति ठुलो धेरै परिमाणमा प्याज नष्ट भएको छ। अब यही तरकारी खेती विशेष गरी प्याज खेती गर्ने कृषकको नाताले तपाईँ जस्तै कृषक अरू पनि हुनुहुन्छ होला, उहाँको आँखाबाट यसै कृषि कार्यमा काम गर्ने क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्था, स्थानीय प्रदेश र अन्य सरकारलाई कृषि ज्ञान केन्द्रदेखि लिएर केही भन्न चाहनुहुन्छ, केही भन्नु छ?
म त यही भन्छु, अब निर्यात हामीले देखेका छौँ। अब यो नजिक इन्डियाबाट बोर्डरमा हामी पनि बोर्डरकै बासिन्दा भएकोले यता चाहिँ प्रत्येक दिन जस्तो चाहिँ प्याजहरू इन्डियाबाट आइराखेको हुन्छ। यत्रो माग हुँदाखेरि हामीले किन नउत्पादन गर्न सकेर, नजानेर हो कि गर्न नखोजेर हो कि भनेर त्यसो मनमा जागेर आउँछ। चाहिँ बजार चाहिँ गर्न सकेपछि सरकारहरूले अलिकति चाहिँ चासो दिइदिएको खण्डमा चाहिँ अवश्य नै यसले चाहिँ बजार पाउँछ र केही गर्न सक्छ प्याज खेतीले, मलाई लाग्छ।
के के गर्दा अझै तपाईँहरूलाई थप सहयोग पुग्थ्यो?
अब हामीलाई चाहिँ सबभन्दा त के अरे हजुरको प्राविधिक सहयोग, अनि त्यसपछि उन्नत बिउहरू, अनि भण्डारण भयो हजुरको, भण्डारण र बजार यति भए त हामीलाई पुग्छ।